श्री परमात्मने नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री मनमोहनगणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री उमामहेश्वराभ्यां नमः। ॐ श्री वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ श्री शचीपुरन्दराभ्यां नमः। ॐ माता पितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ एतत्कर्मप्रदानदेवेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। ॐ श्री सर्वेभ्यः देवीभ्यां नमः। ॐ सर्वेभ्यो तीर्थेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। श्री परमात्मने नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सदुस्त्यजशिरे सीतराज्यलक्ष्मी धर्मिष्ठार्यवशकाय दगादरण्यं मायामृगं दैतये सीतमन्वदावद वन्दे महापुरुषते चरणारविन्दम्। श्री गणपति भगवानलाई बारम्बार नमस्कार गर्दै, सिद्धिविनायक गणपति भगवानको आराधना सेवा गर्दै, श्री सूर्यनारायण भगवानलाई बारम्बार नमस्कार गर्दै, आदिशक्ति जगदम्बिका भगवतीलाई बारम्बार नमस्कार गर्दै, श्री साम्ब सदाशिव उमामहेश्वर भगवानलाई बारम्बार नमस्कार गर्दै, श्री लक्ष्मीनारायण भगवानलाई बारम्बार नमस्कार गर्दै, यावत जीवात्मा सबैमा यथायोग्य स्मरण गर्दै नमस्कार गर्दै, सबैको कल्याणको कामना गर्दै आज म हजुरहरू समक्ष कार्तिक महात्म्यलाई लिएर कार्तिक महात्म्यको प्रथम र द्वितीय अध्यायलाई लिएर उपस्थित भएको छु। र कार्तिक महात्म्यको कथा म सरल नेपाली भाषामा प्रस्तुत गर्न गइरहेको छु। ओम श्री गणाधिपतये नमः। श्री गणेशाय नमः। नैमिषारण्यमा सैनकादि ऋषिहरूले भने, हे मुनिश्रेष्ठ बालखिल्य हो, कलियुगमा पापचित्त भएका हीन वचनले बोल्ने, ज्ञान विज्ञान नभएका स्त्रीसँग र पेट भर्नमा सुखको भोग गर्नमा मात्र इच्छा गर्नेवाला, चञ्चल बुद्धि भएका, स्वार्थमा तत्पर भएका, स्वार्थीय मन भएका यस्ता लोकहरूका उपर भगवान जनार्दन कसरी प्रसन्न हुनुहुन्छ? जसको चित्त एकछिन पनि जप ध्यान आदिमा स्थिर रहँदैन, जो सामान्य बाहिरी पूजामा पनि असमर्थ छन्, यस्ताको उद्धार गर्नका लागि सुखका लागि पनि तपाईहरूले सूर्यका मुखबाट जो सुन्नुभएको छ त्यो उत्तम व्रत यस लोकको कल्याणको इच्छाले बताउनुहोस्, जसले यस लोकमा र परलोकमा पनि पुण्य पाइन्छ। बालखिल्य आज्ञा गर्दछन्, हे मुनि श्रेष्ठ हो, तपाईहरूले राम्रो कुरा सोध्नुभयो। कलियुगमा युगका प्रभावले बुद्धि नासिएका अनेक मार्गमा चल्ने मूर्ख मनुष्यहरू हुन्छन्। तिनीहरूका निमित्त सूर्य बडो राम्रो व्रत बताइरहेका छन्। सूर्यले राम्रो व्रत बताइरहेका छन्। तब सूर्यनारायण आज्ञा गर्नुहुन्छ, हे अरुण, हे बालखिल्य, हे नारद, हे सनकादि, तपाईहरू पनि उत्तम व्रत सुन्नुहोस्। मेरो गतिका भ्रमणले नै चराचर उत्पन्न हुन्छ, त्यस्तै बढ्दछ अनि नाश पनि हुन्छ। ब्रह्मा विष्णु महेश्वरले एक दिन तपाईको गतिको ज्ञान जसरी हुन्छ।
त्यो हामीलाई बताउनुहोस् भनेर मलाई प्रार्थना गरे। यसरी उनीहरूको प्रार्थना गरिएको मैले युगरूपा बडा उज्जवल चारवटा पुरुषहरू आफ्ना अङ्गका अंशबाट पैदा गरेर तिनीहरूमध्ये पहिलो सत्ययुग सात्विक सेतो वस्त्र धारण गरेका, सेतो वस्त्रले विभूषण भएको, हातमा ज्ञान मुद्रा धारण गरेको, ध्यानमा आँखा र चित्त लगाइरहने। दोस्रो त्रेतायुग रजोगुणी दण्ड पुस्तक लिएको, बडो दानी, सुरो, कुल अति र जातिहरूलाई छुट्याउनेवाला भयो। तेस्रो द्वापर युग तमोगुणी हवन गर्नेवाला, प्रणीता र पशुहरूलाई लिएको, वेद पढ्ने, गाउने नाच्ने जनहरूलाई बेची बेची घेरिएको, यस्ता गाउने नाच्ने जनहरूबाट घेरिएको। चौथो कलियुग मदिराले उन्मत्त, दुवै हातले लिङ्ग बेसरी पक्रिएको, दुवै काँधमा युवतीहरूलाई लिएर हाँस्दै आँखा घुमाउनेवाला भयो। श्री सूर्य भन्नुहुन्छ, हे देवता हो, यिनीहरूसँग मेरो गतिको कारण सोध। म सबको सृष्टि स्थिति नाशका निमित्त घुमिरहन्छु। यति भनेर सूर्य तुरुन्तै अस्ताएर ब्रह्मादि देवताहरूले जेठो सत्ययुगलाई बिस्तारै सोधे। देवताहरू भन्दछन्, सूर्यको गति कस्तो छ? कसरी तिमी समयको अंश अथवा भाग पायौ? तिम्रो यो भेष अथवा सकल के हो? तिमी के गर्छौ? त्यो तुरुन्तै हामीलाई बताऊ। तब सत्ययुगले भन्यो, हे ब्रह्माजी, जहिलेदेखि तपाईले सृष्टि गर्नुभयो त्यस दिनदेखि नै यता 17,28,000 सौर वर्षसम्म मैले मनुष्यहरूलाई ध्यान, जप, ज्ञान, मोक्ष साधनका कर्ममा लगाइरहेको छु। ममा कुनै मनुष्य पनि अल्पायु र चिन्ताले युक्त भएको छैन। सब मनुष्यहरू सूर्यको मण्डललाई टप्ने ब्रह्मानिष्ठ छन्। तब त्रेताले भन्यो, यसदेखि पछि त्रेता नाम भएको महाबली म मनुष्यहरूलाई अत्यन्त सुख दिएर दाजुको धर्मलाई नाश गर्नेवाला हुँ। मैले संसारमा वर्ण व्यवस्था, पृथक पृथक जातिभेद, राजनीति र अनेक प्रकारका सुख सबलहरू उत्पन्न गर्दछु। दाजुका धर्मलाई नाश गर्ने उच नीच अनेक धर्म उत्पन्न गर्छु र 12,96,000 वर्ष मेरो अवधि छ। त्यतिन्जेल सबको बुद्धिलाई म प्रेरणा गर्दछु। तब द्वापरले भन्यो, हे देवता हो, मेरा वचन सुन। युगहरूमा उत्तम युग म हुँ। म द्वापर नामले प्रसिद्ध छु। मनुष्यहरूलाई अनेक प्रकारको सुख दिन्छु। 8,64,000 मेरो कालको प्रमाण छ अथवा मेरो आयु छ। त्यतिन्जेल सुखका निमित्त म सबैलाई बुद्धि बताउँछु। वर्ण भेद र दाजुहरूले गरे झैँ जैमिनीका रूपले म चाहिँ सबैको जीवनको तरकिब भएको कर्म मार्ग प्रकाश गर्दछु। मेरा पालीमा हजारौं मनुष्यहरू मै जस्ता तामसी हुनेछन्। यस कारणले विचार गरेर यस्तै धर्म प्रकाश गर्दछु। परस्परमा शिर काटाकाट गरेर सब बिलाउनेछन्। हे देवता हो, सब भाइहरूमा सबैमा ठुलो म हुँ। तब फेरि कली भन्दछ, हा धिक्कार कष्ट, मेरो महिमा नजान्ने बुद्धि भएका अज्ञानी यी दाजुहरू यो कान खाने कुरो किन गर्दछन्? चित्तै नबुझ्ने कुरो किन गर्दछन्? यो धर्मले रहित भएको सत्य पटक्कै नभएको म कली हुँ। 4,32,000 वर्ष मेरो आयु छ। मेरो काल तोकिएको छ। त्यसमा म बुद्धिलाई यसरी लगाउँछु कि परस्त्री गमन, झुट्टा, चोरी, छलकपट, चुकुलखोरी, अरू पनि जीवनवृत्ति, अरूको जीवनवृत्तिको विनाश गर्नु र मदिरा, मासु आदि खानुमा दङ्ग हुनेछन् र सम्पूर्ण जन प्राय जारबाट पैदा भएका कामुक र पेट भर्ने काममा मात्र तत्पर भएका हुनेछन्। वाम मार्गमा लाग्नेवाला अथवा नचाहिँदो नचाहिँदो मात्र कर्म गर्नेवाला, आमा दिदी बहिनीका साथ भोग गर्नेवाला, थोरै बाँच्ने अल्प आयुका हुनेछन् र मेरा पालामा विधवा स्त्रीहरू पनि धेरै हुनेछन्। बुढेसकालमा धेरै जसो निर्धनी र रोगी हुनेछन्। ब्राह्मणहरू शूद्रको कर्म गर्नेवाला हुनेछन्। शूद्रहरू ब्राह्मणको वृत्ति लिनेवाला हुनेछन्। सबजन कपटको लडाईँ गर्नेछन् र लडाईँमा मालिकलाई छोडेर भाग्नेछन्। स्त्रीहरू सानै कारणले पनि पतिलाई त्याग गर्नेछन् र कति सधैँका बाँझा, कति काकबन्धा, कति मृतबन्धा पनि हुनेछन्। विद्या, लक्ष्मी, कला आदि नीच जातिहरूमा नै रहनेछ। लोकहरू कुलकी स्त्रीलाई त्यागेर दासीसँग भोग गर्न लुब्ध हुनेछन्। दाजुहरूको धर्मनाश गर्ने यस्तो धर्म फैलाउनेछु। जो मेरो यस्तो स्वरूपलाई जान्दछन् त्यही पण्डित हुनेछ। सब धर्मले रहित भएको म कलियुगलाई जान। देवताहरूले तब भने, हे कली, तँ जस्तो चित्तलाई बिगार्ने कोही पनि छैन। जेले मनुष्य मुक्त हुन्छ त्यस्तो केही व्रत वा दान कृपा गरेर बता। जुन कर्मले चाहिँ मनुष्य चाँडै विष्णुलोकमा पुग्नेछन्। कलिले तब भन्यो, सूर्यले अरुणलाई बताएको मैले सुनेको छु। मेरो समयमा अनि स्वर्ग जाने कारण भएका त्यो कुरा सुन। जसलाई स्वर्ग जानको इच्छा छ तिनीहरूलाई ले गर्नुपर्ने कर्म बताउँछु, सुन। सूर्यनारायणले भन्नुभयो, 12 महिनामा मङ्सिर बडो पुण्यदायक छ। यसभन्दा पनि वैशाख नर्मदाका तटमा झन पुण्यको फलदायक बताइएको छ। त्योभन्दा पनि प्रयागमा माघ महिना लाख गुणा बढ्ता बताइएको छ। त्योभन्दा पनि ठुलो फल दिने कार्तिकमा स्नान मात्रले बताइएको छ। एकातिर सब दान व्रत नियमहरूलाई र अघि एकातिर कार्तिक स्नानलाई राखेर ब्रह्माजीले तुलाले तौलेथे। कलीमा उसका सन्तान सम्पत्ति देखिन्छ र तिनीहरूले अवश्य श्रद्धाले कार्तिक स्नान गरेछन् भन्ने जान। जो मनुष्य कार्तिक महिनामा स्नान, दीपदान, तुलसीका वनको पालन, भुइँमा सुत्नु, ब्रह्मचर्यमा रहनु, दुई दलहरू त्याग्नु, विष्णुको कीर्तन गर्नु, साँचो बोल्नु, पुराण सुन्नु र आदि गरिएका कर्महरू गर्दछन्, तिनीहरू नै जीवमुक्त हुन्छन् र कार्तिकको समान धर्मवाला केही छैन। कार्तिकभन्दा धनवाला केही हुन सक्दैन। कार्तिकका समान इच्छा पूर्ण गर्ने र मोक्ष दिने पनि केही छैन। युधिष्ठिरले धर्मका निमित्त, ध्रुवले वनका निमित्त, कृष्णले कामका निमित्त, नारदले मोक्षका निमित्त यो व्रत गरेथे। यसकारण कृष्णको प्रिय भएको यो व्रत श्रेष्ठ छ भन्ने सम्मका कथाहरू पहिलो अध्यायमा वर्णन गरियो भने म यस्तै गरेर हजुरहरू समक्ष दोस्रो अध्यायलाई लिएर अघि बढ्न लागिरहेको छु, प्रस्तुत गर्न लागिरहेको छु। अरुणले भने, हे सर्वात्मा, हे भास्कर, यो व्रत कहिलेदेखि प्रारम्भ गरेर गर्नाले राम्रो फल दिनेवाला हुन्छ? यस्ता कुन देवताको पूजा गर्नुपर्दछ? सूर्य आज्ञा गर्नुहुन्छ। नाटकमा सूत्रधारले झैँ एउटै मैले सूर्य, विष्णु, शिव, देवी, गणेश पाँच प्रकारको रूप धारण गरेको छु। हे अरुण, यी सबै मेरै भेदहरू हुन् भन्ने जान। त्यसकारण सूर्यका भक्त, गणेशका भक्त, देवीका भक्त, शिवका भक्त, विष्णुका भक्त यी सबले सम्पूर्ण पाप नाशका निम्ति कार्तिक स्नान गर्नुपर्दछ। सूर्यलाई प्रसन्न गर्न सूर्य तुलामा आएपछि गर्नुपर्दछ। मनुष्यहरूले शिवजीलाई प्रसन्न पार्न असौजको पूर्णिमादेखि थालेर कार्तिकको पूर्णिमासम्म स्नान गर्नुपर्छ। देवी प्रसन्न हुन् भनेर वनदुर्गाको परेवादेखि प्रारम्भ गरेर अथवा कार्तिक शुक्ल प्रतिपदाका दिनदेखि प्रारम्भ गरेर महारात्रि, तिहारको चतुर्दशी अथवा नरक चतुर्दशीका दिनसम्म स्नान गर्नुपर्दछ। गणेशलाई प्रसन्न पार्न पितृपक्षको चौथीदेखि प्रारम्भ गरेर कार्तिक कृष्ण चौथीसम्म स्नान गर्नुपर्दछ। आश्विन शुक्ल एकादशीका दिनदेखि प्रारम्भ गरेर कार्तिक शुक्ल एकादशीसम्म जसले व्रत पूर्ण गर्दछ त्यसका उप जनार्दन भगवान प्रसन्न हुनुहुन्छ। कार्तिक यस्तो महिना जस्तो महिना अर्को कोही पनि छैन। काशी जस्तो पुरी अर्को छैन। प्रयाग जस्तो तीर्थ दोस्रो छैन। केशव भगवानदेखि दोस्रो अर्को उत्तम देवता छैन। प्रसङ्गले होस् अथवा जबरजस्तीले होस्, जानेर होस् या नजानेर होस्, जसले कार्तिक महिनामा स्नान गर्दछ त्यसले यमराजको शास्ति भोग्नु पर्दैन। यदि आफूले स्नान गर्ने सामर्थ्य नभए छैन भने अरूलाई धन आदि दिएर स्नान गर्नेको हात समातेर पनि पुण्यको भागी बन्दछ। अथवा जो ब्राह्मण कार्तिक स्नान गर्दछ, जो मनुष्य कार्तिकमा स्नान गर्दछ, तिनीहरूलाई ओढ्ने वस्त्र दिएर पनि स्नानबाट फल प्राप्त हुनेछ, स्नानको फल प्राप्त हुनेछ। कार्तिक महिनामा विशेष तरहले राधा दामोदरको पूजा गर्नुपर्दछ। सुनको अथवा चाँदीको, त्यो नभए तामाको, त्यो पनि नभए माटोको अथवा तस्बिर अथवा पीठाको राधा दामोदरको प्रतिमा तुलसीका छायामा राखेर जो पूजा गर्दछन् ती मनुष्यहरू जीवनमुक्त हुन्छन् भन्ने जान्नु, यसमा केही सन्देह छैन। हजारौँ पाप गरेको भए पनि कार्तिक स्नान गर्नाले मनुष्य अवश्य मुक्ति हुन्छ, यसमा विचार गर्नु पर्दैन। कार्तिक महिनामा विधिपूर्वक जसले दीपदान गरेका छन्, यहाँ रत्न भोग गर्ने जो देखिन्छन् ती तिनै हुन्। जो वेद पढ्नेलाई बत्ती बाल्नका निमित्त आदरपूर्वक तिलको तेल दिन्छ, त्यसको फल बताउन सक्ने पृथ्वीमा को मानिस छ र? अर्थात् कोही पनि छैन। यदि बत्ती बाल्ने सामर्थ्य छैन भने अरूले बालेको बत्तीको रक्षा गरोस्। हे अरुण, तुलसी नभए अमलाका फेदमा पूजा गर्नु। मुख्य पूजाको विधान त सूर्यमण्डलमा पर्नु पर्दछ, किनकि सम्पूर्ण देवताहरू प्रत्यक्ष छैनन्। यी सूर्य भगवान प्रत्यक्ष छन्। यी सबका नेत्र हुन्। मरेको जगतलाई बचाउनेवाला रुद्र आदि सब देवताहरू यिनैका अंशबाट पैदा भएका हुन्। यी प्रत्यक्ष सूर्य भगवान चारै वेदमा गाइरहन्छन् र सब देवताहरू कालका वशमा छन्। सूर्य कालका पनि काल हुन्। यिनैका मण्डलमा सब देवताहरूको यत्नपूर्वक पूजा गर्नुपर्दछ र यिनको आराधना गर्न नसक्ने मनुष्यले प्रतिमामा पूजा गरोस्। प्रतिमाको भन्दा बढ्ता पुण्य ब्राह्मणको पूजामा छ। विद्वान होस् वा मूर्ख होस्, ब्राह्मण मेरो शरीर हो। प्राय कलियुगमा ब्राह्मणहरू शूद्रको आचरण गर्ने वाम मार्गमा लाग्नेवाला, स्नान सन्ध्याले रहित भएका हुनेछन्। यस्ता पनि ब्रह्माजीबाट पैदा भएका जति पूज्य हुन्छन्। जसरी लसुनको रस महादुर्गन्धीले युक्त भएको पनि गुणी हुनाले खाइन्छ, यस्तै ब्राह्मणहरू पनि श्रद्धाले पूज्य हुन्छन्। शिवजीका श्रापले गर्दा गाईहरू विष्ठा खानेवाला भएका छन्, तैपनि दुवै लोकमा फल दिने हुनाले ती गाईहरू पूज्य छन्। ब्रह्माजीबाट पैदा भएकामा पनि जो व्रतबन्ध गरिएको छ त्यो श्रेष्ठ हुन्छ। त्यसभन्दा जो ब्राह्मण सन्ध्या गर्दछ त्यो श्रेष्ठ कहिन्छ। त्योभन्दा पनि जो स्नान गर्दछ त्यसलाई अधिक गुणवाला जान्नु। त्योभन्दा पनि आचरणले युक्त भएकोलाई श्रेष्ठ मान्नु पर्दछ। त्योभन्दा शास्त्र पढेको, त्योभन्दा पनि वेद जान्ने झन् श्रेष्ठ हुन्छ। त्योभन्दा पनि वेदको अर्थ जान्ने, सधैँ आचरणमा रहेको, अर्काको अन्न नखाने, आफ्नो स्त्रीमा मात्र सन्तोष गर्ने, क्रोध नगर्ने ब्राह्मण श्रेष्ठ हुन्छ। जो ब्राह्मण जितेन्द्रिय छ, मध्याह्नमा सन्ध्या गर्दछ, कसैसँग केही नमाग्ने व्रत गर्दछ, होम गर्दछ र देवताहरूको पूजा गर्दछ, सबै चिजहरू बाँडेर खान्छ, साँचो बोल्दछ, यस्तो ब्राह्मण जहाँ रहन्छ त्यस ठाउँमा कलिकालका उपद्रवहरू हुँदैनन्। यसै कारण सब तरहले कार्तिकमा ब्राह्मणको पूजा गर्नुपर्दछ र दरिद्र ब्राह्मण दानको पात्र हुन्छ। विद्वान छ भने झन बढ्ता दानको पात्र हुन्छ। मोक्षका निमित्त एक्लो दरिद्रीलाई दान दिनु र धर्मका निमित्त जहान छोराछोरी भएको सपत्नीकलाई विशेष तरहले दान दिनु, सेवा गर्नेलाई दिएको, ब्याज खानेलाई दिएको, दासी स्त्री राख्नेवालालाई दिएको जो दिइन्छ, फल कपट गर्नेवालालाई जो दिइन्छ, तीर्थमा दान लिनेलाई जो दिइन्छ, तीर्थमा भोज खानेलाई जो दिइन्छ, धनुबाण चलाउनेवालालाई जो दिइन्छ, मरेका एघारौँमा खानेलाई जो दिइन्छ, वैद्य विद्याले जीवन गर्नेलाई, ज्योतिषले जीवन गर्ने यस्तालाई जो दान दिइन्छ त्यस दानले नरक जाइन्छ। हे पक्षीहरूमा श्रेष्ठ अरुण, सर्वत्र सपत्नीक ब्राह्मणलाई पूजा गर्नु। ब्राह्मण नभए राम्रा काला गाईहरूलाई पूजा गर्नु। गाईहरूमा पनि कैली गाई श्रेष्ठ छ, त्यो नभए पहेँलो, त्यो नभए सेतो, त्यो नभए काली गाई श्रेष्ठ छ, त्यो पनि नभए जुनसुकै पनि बाछो भएकी दुनी गाई श्रेष्ठ छ। विष्णु चलायमान मूर्तिभन्दा प्रतिष्ठा गरेको स्थापित मूर्तिको महिमा छ। जो शूद्रले स्थापना गरेको मूर्तिलाई नमस्कार गर्दछ त्यो अगाडिका 10 पुस्ता पछाडिका 10 पुस्ता सहित नरकमा जान्छ। र त्यस्ता मूर्तिहरूलाई छुनाले मात्र पनि 7 कुललाई डढाउँछ। यसकारण विचार गरेर ब्राह्मणले नै मूर्ति स्थापना गरेको र त्यसै मूर्तिलाई पूजा गरियोस्। त्योभन्दा पनि देवताहरूले थापेको मूर्ति छ, त्यो मूर्ति भुक्तिमुक्ति दिनेवाला हुन्छ। मूर्ति बनाएर पीपलका अथवा वरको पूजा गर्नु, किनकि पीपल रूपी विष्णु हुन्, वर रूपी शिव हुन्। कार्तिकमा तुलसीको मोठ त्यो उत्तम धाम कहिन्छ। जानी नजानी पनि जो तुलसीको अवहेलना गर्दछ त्यो अवश्य नरकमा जान्छ। जसले कार्तिकमा अमलाका छायामा एकपल्टै मात्र पनि वनभात खान्छ भने, दम्पतिलाई भोजन गराउँछ भने त्यो अन्य अपराधी जतिसुकै अपराध गरेको भए तापनि त्यसबाट छुट्दछ। र जसले सम्पूर्ण कार्तिक महिनाभरि राम्रोसित अमलाको रुखलाई पूजा गरेर राधा दामोदरलाई प्रसन्न गर्नका निमित्त दम्पतिलाई भोजन गराउँछ र अनि आफू खान्छ भने त्यसको ऐश्वर्य कहिल्यै पनि नासिँदैन। शालिग्रामका साथमा भगवान हरि नित्य वास गर्नुहुन्छ। त्यसकारण सब प्रकारले शालिग्रामको पूजा गरोस् र भन्ने सम्मका कथाहरू आज द्वितीय अध्यायमा वर्णन गरियो भने म हजुरहरू समक्ष भोलि तेस्रो अध्यायलाई लिएर उपस्थित हुने सङ्कल्प गर्दै अहिलेलाई बिदा लिन चाहन्छु। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभ्यो नमः। ध्येयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। श्री दामोदराय नमः।